नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापनमा उत्पन्न अवरोध आजदेखि हटेको छ। विगतका सहमति कार्यान्वयनको माग गर्दै स्थानीयहरूले अवरोध गरेपछि गत बिहिबारदेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन कार्य प्रभावित भएको थियो। 4 दिनदेखि फोहोर व्यवस्थापन रोकिएपछि उत्पन्न समस्या समाधानका लागि आज सहरी विकास मन्त्री कुलमान घिसिङले बञ्चरे डाँडा ल्यान्डफिल साइटमै पुगेर प्रभावित स्थानीय बासिन्दासँग यस अघिका सम्झौता 15 दिनभित्र कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएपछि स्थानीयहरूले अवरोध हटाएका हुन्। यसअघि 2079 सालमा सरकार र काठमाडौँ महानगरपालिकाले स्थानीय बासिन्दासँग छुट्टा छुट्टै गरेका 18 बुँदे सहमति अहिलेसम्म पनि कार्यान्वयन नभएको भन्दै आक्रोशित बनेका स्थानीय बासिन्दाले 4 दिनदेखि फोहोर विसर्जनमा अवरोध गरेका थिए। त्यतिबेला गरिएको उक्त 18 बुँदे सहमतिमा निश्चित समयभित्र प्रभावित क्षेत्रको भौतिक तथा सामाजिक विकासमा सहयोग, दीर्घकालीन रूपमा वातावरणीय सुधार गर्ने प्रतिबद्धतासहित एक महिनाभित्र फोहोरको दुर्गन्ध व्यवस्थापन र फोहोर बोक्ने गाडीमा बाटोमा लिच्चड नचोहिने व्यवस्था मिलाउने, 2 महिनाभित्र फोहोरबाट निस्कने लिच्चड खोलामा नमिसाउने गरी वैज्ञानिक व्यवस्थापन गर्ने लगायतका उल्लेख गरिएको थियो। यस्तै भौतिक पूर्वाधारतर्फ महानगरले दीर्घकालीन रूपमा फोहोर ढुवानीका लागि आवश्यक पूर्वाधार, बस्ती तथा बाटोको निर्माण र व्यवस्था 3 महिनाभित्र गरिसक्ने, फोहोर विसर्जन स्थल र बाटोमा उत्पन्न हुने पहिरो नियन्त्रणको कार्य प्राथमिकताका साथ गर्ने, तीनपानेबाट बञ्चरे डाँडासम्मको सडकको जग्गाको लगत कायम गर्न पहल गर्ने बुँदा समावेश थिए। तर यी आधारभूत वातावरणीय सुधार समेत नभएपछि स्थानीयवासीले बिहिबारदेखि फोहोर व्यवस्थापन नै ठप्प पारेका थिए। त्यसपछि आज मन्त्री घिसिङले बञ्चरे डाँडामै पुगेर स्थानीय बासिन्दासँग काठमाडौँ महानगर, सहरी विकास, प्रभावित पालिका र स्थानीय बासिन्दा रहने गरी विवाद समाधान समिति निर्माण गर्ने र ल्यान्डफिल साइट क्षेत्रमा तत्कालै बत्तीको व्यवस्थापन गर्ने लगायतका प्रतिबद्धता जनाएपछि स्थानीयहरू अवरोध खोल्न तयार भएका हुन्। छलफलका क्रममा मन्त्री घिसिङले पछिल्लो 3-4 दिनसम्म आफूले समस्या समाधानका उपाय र विगतमा भएका सहमतिदेखि छलफल र बैठकका निर्णयहरू अध्ययन गरेको र धेरै सहमति तथा निर्णयहरू फेला पारेको बताउनुभयो। अहिलेसम्म समस्या समाधान हुन नसक्नुका कारण पत्ता लगाएर विगतमा भएका सहमति कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहने र यसपटक विगतमा जस्तो आश्वासन मात्रै नभएर कार्यान्वयन नै गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अस्तिदेखि मैले अध्ययन गरेँ, तपाईँहरूको विषयमा धेरै सहमतिहरू भएको रहेछ। धेरै सहमतिहरू 18 बुँदे सहमति भएको छ र प्रधानमन्त्रीसँगै 2080 सालमा 79 सालमा नगरपालिकासँग भएको रहेछ, 80 सालमा प्रधानमन्त्रीसँग 4 बुँदे सहमति भएको रहेछ। त्यो सहमतिहरूलाई कार्यान्वयन गर्नुपर्छ। काहीँ कार्यान्वयन भएको छैन भने त्यो कार्यान्वयन किन भएन भन्ने कुरा अब सरकारले र सम्बन्धित निकाय सबै एक भएर कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्नमा म प्रतिबद्ध भएर सबै निकायको कोअर्डिनेसन गर्छु भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
छलफलमा स्थानीयहरूले विगतका सहमति कार्यान्वयन गरी फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान खोज्नुपर्नेमै जोड दिएका छन्। प्रभावित क्षेत्र ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङले पटक पटक सहमति गरिए पनि कार्यान्वयन नहुने प्रचलनले स्थानीय बासिन्दाले शास्ति खेप्नु परेको भन्दै आगामी दिनमा यस्ता गतिविधि दोहोरिन नदिन सचेत गराउनुभयो। स्थानीयहरूले विगतका सहमति कार्यान्वयन मात्रै खोजेको भन्दै उहाँले मन्त्री घिसिङसँग फेरि पनि आन्दोलनमा उत्रिनुपर्ने अवस्था नआउने सुनिश्चितताको माग गर्नुभयो। स्थानीयले नयाँ माग केही नराखेको दोहोऱ्याउँदै उहाँले विगतका सहमति कार्यान्वयन हुनसाथ सबै समस्या समाधान हुने बताउनुभयो।
हाम्रो प्रचलन के रह्यो भने सहमतिमा सम्झौता गर्ने तर त्यसलाई फर्केर नहेर्ने, जुन दिनसम्म पुनः त्यहाँका नागरिकले आन्दोलन गर्ने प्रयत्न गर्दैन तबसम्म निदाएर बस्ने प्रचलन हाम्रो छ। यो प्रचलनलाई मैले खबरदार भन्न चाहन्छु। त्यो दिन सायद यो आजको दिनबाट अन्त्य होस् म भन्न चाहन्छु। यहाँका आन्दोलनकारी साथीहरूले कुनै ठुलो माग राख्नु भए मैले देख्दिनँ। पुरानै 80/1/29 गते तत्कालीन नेपाल सरकारको प्रधानमन्त्री कार्यालयमै बसेर गरिएको निर्णयहरू कार्यान्वयन भइदियो भने यहाँका नागरिकको समस्या अहिले जुन उठाइराख्नु भएको छ त्यो 4 बुँदामा देखिएको, दोस्रो नम्बर बुँदामा देखिएको चाहिँ विशेष गरेर यहाँको जग्गाको रेखाङ्कन, मूल्याङ्कन, अधिकरण, रिजेक्टको व्यवस्थापन सम्बन्धी निर्णय छ। यो निर्णय कार्यान्वयन भइदिने हो भने यहाँका नागरिकले सधैँका लागि फोहोर सुन्नबाट टाढा हुन्छ भन्ने फोहोरबाट प्रभावित बासिन्दाहरू यही नै माग हो।
सरकार र काठमाडौँ महानगरले पटक पटक सहमति गर्ने तर कार्यान्वयन नगर्ने हुँदा शास्ति खेपिरहेका स्थानीयले सुनिश्चितताको माग गरेपछि मन्त्री घिसिङले सहमति कार्यान्वयन प्रक्रिया अघि बढाउन 15 दिनको समय माग गर्नुभयो। उहाँले 15 दिनभित्र फोहोर व्यवस्थापनका लागि अल्पकालीन र दीर्घकालीन योजनासहित अगाडि बढ्ने र सहमति कार्यान्वयनका लागि गर्नुपर्ने नीतिगत निर्णय पनि गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कार्यान्वयन मात्रै हुँदा पनि धेरै कुरा समाधान हुने रहेछ। अब थप विषयहरू, पोलिसीगत विषयहरू अझै पनि के के गर्नुपर्ने विषयहरू छ भने त्यो पनि हामी छलफल प्यारलली गर्न सक्छौँ। तर मुख्य कुरा चाहिँ भएकै कुरालाई कार्यान्वयन भएन भन्ने यहाँको गम्भीर चासो देखिन्छ। अहिले 15 दिनभित्र यो सबै कुरा समाधान हुन्छ भनेको अहिले मैले EIA को कुरा गरेँ नि, यो जग्गाको कुरा समाधान अहिले 15 दिनभित्र हुँदैन, होइन? त्यो फेरि तपाईँहरूले यो बेसिक समाधान अरू अरू विषयहरू चाहिँ हामी गर्छौँ।
अन्तत मन्त्री घिसिङको प्रतिबद्धतापछि बञ्चरे डाँडामा फोहोर व्यवस्थापनमा भएको अवरोध हटेको छ। तर स्थानीयहरू अझै पनि सहमति कार्यान्वयन र दीर्घकालीन समाधान हुनेमा भने विश्वस्त हुन नसकेपछि माग सम्बोधन नभए फेरि आन्दोलन थाल्ने चेतावनी दिएका छन्। तसर्थ यसपटक सरकारले विगतमा जस्तो आश्वासनको खेती नगरी सहमति र प्रतिबद्धता कार्यान्वयनमा केन्द्रित बनेर दीर्घकालीन समाधानका उपाय खोज्न जरुरी छ भने फोहोरको दुर्गन्ध र लिच्चडको समस्याबाट पीडित स्थानीयलाई स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकारको सुनिश्चितता दिलाउन पनि जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।